अब केही न केही त हामी पनि यो ठाउँको आफ्नो ठाउँको लागि चाहिँ हामीले अगाडि उठ्नुपर्छ। यो यस्तो विषम परिस्थितिमा पनि स्थानीय सरकार लाचार भएर बस्दिने र यो ठाउँको अरू मान्छेहरू पनि कोही पनि नआइदिए भने अगाडि त समग्र के अरे उसको हिसाबले पनि हेर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले सल्लाह गऱ्यौँ, धेरै साथीहरूसँग बस्यौँ, छलफल गऱ्यौँ र त्यसको निचोड एउटा निकाल्यौँ कि अब हामी अगाडि आउनुपर्छ, यसरी चाहिँ हामी सहयोग सङ्कलन गरौँ र त्यो सहयोग सङ्कलन भएका चिजहरू आएको त्यो रकमले हामी केही न केही आफ्नो ठाउँको लागि अक्सिजनको जोहो गर्न सक्छौँ भन्ने उद्देश्यले हामीले स्थापना गरेका हौँ। र कोभिडको जुन मार्केटमा चाहिँ अक्सिजनको अप्ठ्यारो परिस्थिति सिर्जना भएपछि अब त्यसको विकल्प के हुनसक्छ भनेर हामीले अध्ययन गऱ्यौँ। त्यसको आधारमा कन्सन्ट्रेटर पर्फेक्टली हुन्छ भनेर अक्सिजन कन्सन्ट्रेटर अभियानै भनेर हामीले चाहिँ सञ्चालन गऱ्यौँ र जसमध्ये हामीले आज 3वटा हाम्रो चाहिँ अक्सिजन कन्सन्ट्रेटर 7 लिटरको आइपुगेको छ र अन्य 10वटा हाम्रो सिलिन्डरहरू पनि काठमाडौँबाट हिँडिसकेको छ, सम्भवतः भोलि बेलुकासम्म आइपुग्छ होला। र त्यसका साथै हाम्रो 2 दिन पछाडि चाहिँ अझ कन्सन्ट्रेटर अन्य अरू कन्सन्ट्रेटरहरू पनि 10 लिटरको हामीले मगाएका छौँ। त्यो पनि आएर हामी समग्र के अरे यो बेलौरीवासीको यति बेला भोगिरहेको समस्याहरू समाधान गर्न सकिन्छ भनेर लागि परेका छौँ। त्यसका साथसाथै त्यो मात्र होइन, अक्सिजन त एउटा व्यवस्थापन रह्यो, त्यसमाथि पनि अब स्वास्थ्य संस्थाहरूमा अब मोनिटरको अभाव होइन, पेसेन्ट मोनिटर कोभिडको पेसेन्टहरूलाई चाहिने त्यो चिजहरूको अभाव देखेर हामीले अस्ति चाहिँ एउटा यहाँ हस्तान्तरण गरेका थियौँ। आज पनि फेरि यहाँ चाहिँ एउटा अझ कम पऱ्यो भन्ने कुराहरू आयो र त्यसको आधारमा हामीले के अरे स्वास्थ्य शाखासँग समन्वय गरी आज पनि हामी हस्तान्तरण धेरै सामानहरू स्वास्थ्यमा प्रत्येक पिएचसीमा गयौँ। आज हामी पिएचसीमा पनि त्यहाँको व्यवस्थापन हेऱ्यौँ, कति फितलो रहेछ त्यसको बारेमा पनि हाम्रो समग्र त्यहाँको के अरे कार्यालय प्रमुखसँग बस्यौँ, अन्य कर्मचारीहरूसँग बस्यौँ, त्यहाँका यावत समस्याहरूका कुराहरू। अब एउटा एक्सरेको मेसिन बिग्रेको आज धन्नै धन्नै 1 वर्ष भएको रहेछ, त्यो आजदेखि मात्र सञ्चालन भएको छ। 2077 2 महिना 20 गते पछाडि 1 वर्षसम्म त्यो चाहिँ बन्दैन। त्यहाँ व्यवस्थापन समिति छ, त्यसले कुनै काम गर्यो गरेन भन्ने कुराहरू त्यसैबाट प्रष्ट हुन्छ। तर तपाईँहरूमा मनस्थिति त्यो भएन, यो मेरो ठाउँको लागि हो, यो मेरो संस्थाको लागि यहाँहरूले डोनेट गर्नुभएको छ भनेर उहाँहरूले सोचिदिनु भएन भने यहाँको पब्लिकले फेरि त्यो सुविधाहरू पाउँदैन। हामी सुन्ने गर्छौँ 15 बेडको अस्पताल, 25 बेडको अस्पताल भनेर त्यहाँ के अरे उद्घाटन भयो, तर शिलान्यास पनि भयो अस्ति भर्खरै। तर त्यहाँ चाहिँ अहिले हेर्दाखेरि अब के अरे इमर्जेन्सीमा 2टा, लेबरमा 3टा बेड र 2टा अरू बेड गरेर जम्मा 7वटा बेड छ। स्वीकृति पाएको छ 15वटा बेडको हस्पिटल भनेर, अहिले अपग्रेड भएर 25 भइसक्यो भनेर हाम्रो नेताहरू रात दिन चाहिँ उहाँहरू भन्नुहुन्छ। तर त्यो चाहिँ छ छैन भनेर तपाईँहरू पनि सबै यहाँको जनतालाई म एकचोटि तपाईँहरूको पैसाले उहाँहरूले के नेपाल सरकारले तपाईँ हामीहरूको लागि यो बनाइएको हो भने हामी पनि सचेत नागरिकको आधारमा आफ्नो स्वास्थ्य संस्थामा त्यो चिज छ कि छैन, त्यो कागजमा बनेको जस्तो त्यो छ अथवा त्यहाँ चाहिँ सुविधा छ कि छैन, त्यत्रो कर्मचारीहरू त्यहाँ छन्, उनीहरूले काम गरेका छैनन्, त्यो सबै हेर्नुपर्ने दायित्व हाम्रो पनि हो। त्यसो हुनाले समग्र यो अभियानको हिसाबले पनि म चाहिँ के भन्न चाहन्छु भने समग्र तपाईँहरूको पसिनाको कमाइ हामीसँगै दिनुभएको छ, विश्वास गरेर दिनुभएको छ, त्यसको एक एक रुपियाँको तपाईँहरू हिसाब दिन म के अरे एकदम प्रतिबद्ध छु। एक रुपियाँको पनि हिसाब तपाईँहरूलाई चाहिँ त्यसको पैसाको दायाँ बायाँ गरिने छैन। र साथसाथै त्यो मात्र भएन, त्यो दिइसकेका चिजहरू पनि भोलिको दिनमा, अहिले त कोभिडको टाइम छ, कोभिडको टाइम सकिएपछि पनि यी सामानहरू जुन हस्तान्तरण गर्दैछौँ त्यो सामानहरू यी स्वास्थ्य चौकीहरूले त्यसको चाहिँ सही संरक्षण गर्छ गर्दैन, यदि त्यो गर्दैन भने त्यो सबै सामानहरू ल्याएर हामी एउटा अलग्गै ठाउँमा राखेर कुन मान्छेलाई आवश्यक छ उहाँहरूलाई त्यो कन्सन्ट्रेटरहरू, दीर्घरोगी हुनुहुन्छ जस्तो के अरे दमको पेसेन्टहरू, अन्य अक्सिजन चाहिने उहाँहरूको घर घरमा पुर्याउन पनि हामी तयार छौँ निःशुल्क रूपमा। र त्यसका साथै आज पनि हामीले 3टा कन्सन्ट्रेटर थियो, त्यसमध्ये एउटा कन्सन्ट्रेटर हामीले आफ्नो अफिसमा राखेका छौँ हेल्थ डेस्कमा। र कसै मान्छेहरूलाई पनि इमर्जेन्सी पर्यो, राति पनि इमर्जेन्सी पर्यो, कसैको घरमा इमर्जेन्सी पर्यो भने उहाँहरूले हामीलाई सम्पर्क गर्नुभयो, फोन गर्नुभयो भने उहाँहरूको घरसम्म राति नै हामी पुर्याएर पनि सेवा दिनेछौँ। र साथसाथै हामीले हेल्थ डेस्कबाट पनि औषधिहरू उहाँहरूलाई धनगढीबाट ल्याउन असहज भएको स्थितिमा त्यो चाहिँ हामीले समन्वय गरिरहेका छौँ, औषधिहरू ल्याइदिने। त्यसै गरी उहाँहरूलाई चाहिँ तुरुन्तै एम्बुलेन्स चाहियो, त्यो भयो। त्यस पछाडि अब पर्सिभित्रमा चाहिँ हाम्रो सिलिन्डर आइसकेपछि पनि हामीले फेरि आफ्नो यसै गरी आज जस्तै गरी हामी वितरण गर्नेछौँ। र समग्र के अरे बेलौरीवासीको हितको हिसाबले हामी काम गर्न कटिबद्ध छौँ।
भन्दै बिदा हुन्छु। नमस्कार।